आज दुईवटा शक्तिशाली क्यान्डलस्टिक प्याटर्नको बारेमा चर्चा गर्न गइरहेको छु। एउटा हो मर्निङ स्टार प्याटर्न, अर्को हो evening star pattern। Morning star pattern चाहिँ बुलिस रिभर्सल प्याटर्न हो भने इभिनिङ स्टार प्याटर्न भनेको बियरिस रिभर्सल प्याटर्न हो। यी दुईवटा प्याटर्नहरू बनेको खण्डमा मार्केटमा ठुलो रिभर्सल हुने गर्दछ। मर्निङ स्टार प्याटर्नले अप ट्रेन्डको रिभर्सल गर्छ भने इभिनिङ स्टार प्याटर्नले डाउन ट्रेन्डको रिभर्सल गर्छ। यी दुईवटा प्याटर्नको स्ट्रक्चर कस्तो हुन्छ त्यो चाहिँ हेरौँ। सुरुमा मर्निङ स्टार प्याटर्नको बारेमा जानकारी लिउँ। मर्निङ स्टार प्याटर्नमा तीनवटा क्यान्डल हुन्छ, first candle, second candle, third candle। First क्यान्डलमा के हुन्छ? बजार सुरुमा ओपन हुन्छ। ओपन भइसकेपछि बजारमा स्ट्रङ सेलिङ आउँछ र तल आएर क्लोज हुन्छ। त्यसपछि सेकेन्ड क्यान्डल के हुन्छ भन्दा यो क्लोजभन्दा तल ग्याप डाउनमा ओपन हुन्छ। ग्याप डाउनमा ओपन हुन्छ र बजार चाहिँ अलिकता केही माथि गएर स्पाइनिङ टप टाइपको क्यान्डल बन्छ, इन्डिसिजन टाइपको क्यान्डल बन्छ। त्यसपछि अर्को क्यान्डल चाहिँ के हुन्छ भन्दा यो क्यान्डलभन्दा माथि ग्याप अपमा ओपन हुन्छ र माथि गएर चाहिँ क्लोज हुन्छ। यो कम्तीमा पनि यसको 50% भन्दा माथि क्लोज हुनु पर्यो र योभन्दा माथि पनि जान पाइयो, यो बराबर पनि हुनु पाइयो। कम्तीमा पनि यसको 50% भन्दा माथि क्लोज भयो भने यो चाहिँ मर्निङ स्टार प्याटर्न बन्न जान्छ। यसलाई हामी भन्छौँ मर्निङ स्टार प्याटर्न। यो चाहिँ strong bullish reversal candlestick pattern हो। यसमा यो चाहिँ हरियो पनि हुनसक्छ, रातो पनि हुनसक्छ। अघिकोमा के थियो भन्दा यो दुईवटा क्यान्डलहरू सेम छ, तर यो चाहिँ के छ भन्दा रातो छ। यो चाहिँ ग्याप डाउनमा ओपन भयो तर चाहिँ तल आएर क्लोज भयो, रातो भयो। तर अघिको क्यान्डलमा के थियो? ग्याप डाउनमा ओपन भएको थियो, माथि गएर क्लोज भएको कारणले हरियो थियो। तर दुईटै क्यान्डल चाहिँ के छ? इन्डिसिजन टाइपको क्यान्डल छ भने यसलाई हामी के भन्छौँ? मर्निङ स्टार क्यान्डलस्टिक प्याटर्न भनेर भन्ने गर्छौँ। अब इभिनिङ स्टार क्यान्डलको बारेमा हेरौँ। इभिनिङ स्टार क्यान्डलमा मर्निङ स्टार क्यान्डलको ठिक अपोजिट हुन्छ। बजारमा एकदम नै के हुन्छ? बजार ओपन हुन्छ। ओपन भइसकेपछि एकदम नै बुलिस सेन्टिमेन्ट हुन्छ र बजार माथि आएर क्लोज हुन्छ। त्यसपछि अर्को क्यान्डलमा के हुन्छ? यसलाई ग्याप अपमा ओपन हुन्छ र माथि गएर क्लोज हुन्छ र इन्डिसिजन टाइपको क्यान्डल बनाउँछ। र अर्को क्यान्डल के भन्छ भन्दा ग्याप डाउनमा चाहिँ ओपन हुन्छ र एकदम स्ट्रङ सप्लाई आउँछ र बजार तल क्लोज हुन्छ। यसको 50% भन्दा तल आयो भने यसलाई हामी इभिनिङ स्टार क्यान्डल भन्छौँ। यो क्यान्डल यसमा रातो पनि हुनसक्छ, हरियो पनि हुनसक्छ। यसमा हरियो छ, अर्को रातो पनि हेरौँ, यो चाहिँ रातो पनि छ। यसको मतलब के भन्दा बजार चाहिँ माथि ग्याप अपमा माथि ओपन भयो, तल क्लोज भयो, त्यस कारणले यो चाहिँ रातो भयो है। यो क्यान्डल चाहिँ रातो होस् अथवा हरियो होस् मतलब भएन, यो चाहिँ इन्डिसिजन क्यान्डल हुनु पर्यो र यो चाहिँ क्यान्डल चाहिँ यसको 50% भन्दा तल क्लोज हुनु पर्यो। यो चाहिँ बुलिस क्यान्डल हुनु पर्यो, यो चाहिँ बियरिस क्यान्डल हुनु पर्यो। यो चाहिँ बुलिस अथवा बियरिस जस्तो पनि हुनुपर्छ। यो चाहिँ इन्डिसिजन टाइपको क्यान्डल चाहिँ हुनु पर्यो है। ल साथीहरू, आज तपाईँहरूले इभिनिङ स्टार र मर्निङ स्टार क्यान्डलस्टिक प्याटर्नको स्ट्रक्चर हेर्नुभयो। अब यसलाई हामी गएर चार्टमा हेरौँ है त। यो चाहिँ क्लियर कट रूपमा इभिनिङ स्टार बनेको छ। यो चाहिँ के भयो? यहाँबाट ओपन भयो, माथि गएर क्लोज भयो। अर्को दिन चाहिँ ग्याप अपमा चाहिँ ओपन भयो र ग्याप डाउनमा चाहिँ के भयो? क्लोज भयो। र अर्को दिनको क्यान्डल चाहिँ ग्याप डाउनमा चाहिँ ओपन भयो र यसको 50% भन्दा तल आएर क्लोज भयो भने यो चाहिँ के भयो? स्ट्रङ इभिनिङ स्टार प्याटर्न बन्यो। त्यसकारण यसको गिरावटले गर्दाखेरि बजारलाई यो ठाउँसम्म ल्यायो। बजार चाहिँ के भयो? यहाँ ओपन भयो, एकदम स्ट्रङसँग तल झऱ्यो। तल झरिसकेपछि फेरि अर्को दिन चाहिँ ग्याप डाउनमा चाहिँ ओपन भयो, माथि आएर क्लोज भयो। र अर्को दिन चाहिँ ग्याप अपमा ओपन भयो र माथि गएर क्लोज भयो। यसको हाइट बराबर यसको 50% भन्दा माथि क्लोज भएको थियो। यहाँ चाहिँ स्ट्रङ मर्निङ स्टार प्याटर्न बन्यो। यसले चाहिँ बजार चाहिँ माथि लान्छ भन्ने हुन्छ। यो चाहिँ के हो? त्यसपछि गएर यसरी बजार चाहिँ माथि गयो। चार्टमा ठ्याक्कै त्यस्तै ठ्याक्कै भेटिन्छ पनि, तर चाहिँ त्यस्तो आकारको चाहिँ क्यान्डलस्टिक प्याटर्न देखियो भने हामी चाहिँ त्यसलाई मर्निङ स्टार अथवा इभिनिङ स्टारको रूपमा लान्छौँ। जस्तै यहाँ चाहिँ के छ भन्दाखेरि एकदम सेलिङ छ, यहाँ ओपन भयो, सेलिङ भयो, अर्को दिन चाहिँ तल ओपन भयो र तलै क्लोज भयो र अर्को दिन चाहिँ बजार चाहिँ फेरि के भयो? अर्को ग्रिन क्यान्डल बनेर यसको 50% अथवा यसको हाराहारीमा गयो भने यसलाई हामी मर्निङ स्टारको रूपमा लगाउँ, मर्निङ स्टारको प्याटर्नको रूपमा लगाउँ। त्यसपछि यो चाहिँ बढेर यति माथि पुग्यो।
त्यस्तै गरेर यहाँ पनि बनेको छ, यहाँ चाहिँ रातो क्यान्डल बनेको छ, यहाँ चाहिँ ओपन भयो, यहाँ चाहिँ क्लोज भयो, अर्को दिन ग्याप डाउनमा ओपन भयो, ग्याप डाउनमा ओपन भयो, फेरि चाहिँ तल गएर क्लोज भयो, रातो बन्यो। त्यसपछि अर्को दिन चाहिँ यो क्यान्डल चाहिँ बुलिस क्यान्डल बनेर यसको 50% भन्दा माथि गएको छ भने यसलाई चाहिँ हामी के भन्छौँ, मर्निङ स्टार प्याटर्नको रूपमा लिन्छौँ। तर यो क्यान्डल चाहिँ योभन्दा माथि चाहिँ ओपन हुनुपर्थ्यो क्लियर कट मर्निङ स्टार हुनुको लागि, तर यतिको लागि पनि हामी चार्टमा चाहिँ मर्निङ स्टार प्याटर्नको रूपमा लगेर एनालाइसिस गर्ने गर्दछौँ। त्यस्तै गरेर यहाँ पनि हेर्न सकिन्छ, एउटा चाहिँ स्ट्रङ बुलिस क्यान्डल बन्यो, त्यसपछि ग्याप अपमा ओपन भयो, त्यसपछि ग्याप डाउनमा आएर चाहिँ क्लोज भयो र अर्को दिन ग्याप डाउनमा चाहिँ ओपन भयो र यसको 50% भन्दा तल आएर चाहिँ क्लोज भयो भने यसलाई हामी चाहिँ इभिनिङ स्टारको रूपमा लग्यौँ। त्यसपछि गएर के भयो, बजार चाहिँ एकदम तल चाहिँ झरेको देखिन्छ। त्यस्तै गरेर यो ठाउँमा पनि हेर्न सकिन्छ, बजार स्ट्रङ रूपमा चाहिँ के भयो, माथि क्लोज भयो, तलबाट ओपन भयो, माथि क्लोज भयो, त्यसपछि यहाँ चाहिँ ओपन भयो, यो चाहिँ इन्डिसिजन क्यान्डल बन्यो र अर्को चाहिँ के बन्यो भन्दाखेरि यसको 50% भन्दा पनि तल आएर चाहिँ क्लोज भयो भने यसलाई हामी इभिनिङ स्टार रूपमा लग्छौँ। त्यसपछि बजार चाहिँ के भयो, अलिकता यसरी चाहिँ तलसम्म चाहिँ झऱ्यो, हैन। अब इभिनिङ स्टार र मर्निङ स्टारलाई पनि हामीले के हेर्नुपर्छ भन्दाखेरि सपोर्ट र रेजिस्टेन्स जोनमा हेर्नुपर्ने हुन्छ। मर्निङ स्टारहरू चाहिँ सपोर्ट लेभलमा बनेका छन्, तल तल मर्निङ स्टारहरू बनेका छन् भने त्यो चाहिँ एकदम चाहिँ रिभर्सल हुने चान्स बढी हुन्छ भने इभिनिङ स्टारहरू रेजिस्टेन्स लेभलमा बनेका छन् भने त्यो चाहिँ बियरिस रिभर्सल हुने चान्स चाहिँ एकदम बढी हुन्छ। बटममा आएर इभिनिङ स्टार बन्यो भनेर चाहिँ अझै घट्छ भन्ने चाहिँ आकलन गर्नु हुँदैन है। र यहाँ माथि गएर मर्निङ स्टार बन्यो भन्दैमा फेरि अझै बढ्छ भनेर आकलन गर्नु हुँदैन। त्यसकारणले सपोर्टमा बनेको मर्निङ स्टार एकदम चाहिँ स्ट्रङ हुन्छ भने रेजिस्टेन्समा बनेको इभिनिङ स्टार एकदम नै स्ट्रङ हुन्छ। तसर्थ इभिनिङ स्टार भनेको बियरिस रिभर्सल क्यान्डलस्टिक प्याटर्न हो भने मर्निङ स्टार भनेको बुलिस रिभर्सल क्यान्डलस्टिक प्याटर्न हो। र साथीहरू, तपाईहरुलाई आज मर्निङ स्टार र इभिनिङ स्टारको बारेमा जानकारी भयो होला भन्ने आशा राख्छु। फेरि यस्तै क्यान्डलस्टिक प्याटर्नको बारेमा जानकारी दिँदै जानेछु। अहिलेलाई नमस्कार, धन्यवाद।